Hello all of you guys and all my dear friends, welcome to my vlog. आज चाहिँ म बिहानीको मिरमिरे उज्यालो घामसँगै आफ्नै खेतमा धान काट्नतर्फ लागिरहेको छु र धान काट्ने क्रममा मैले एउटा सानो भ्लग बनाउन चाहेँ र यो मेरो भ्लग चाहिँ एउटा इच्छा हो र यो इच्छा चाहिँ हजुरहरूले पुरा गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा र भरोसा छ। र यो मेरो इच्छा र आशा पुरा गरिदिनको लागि चाहिँ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगै लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है त साथीहरू। यो चाहिँ हाम्रै गाउँमा फलेको आर्गेनिक केरा हो र यो चाहिँ बोटमै पाकेको हो। यसले चाहिँ स्वास्थ्यलाई धेरै फाइदा गर्छ, त्यसैले यो स्वास्थ्य लाभदायक छ। र यता चाहिँ हाम्रो धानबारी हो। यसपालिको हावापानीले धानबारी जति सबै लडाइदिइसकेको छ, त्यही पनि एकदमै राम्रो फलेको छ, झरीले फलेको छ। एक त असारमा रोप्ने बेलामा खडेरीले ठगेको थियो भने उठाउने बेलामा हावा र पानीले ठगेको छ, र पनि एकदमै झरिलो बाला राम्रै देख्न सकिन्छ, राम्रै फलेको छ धान। र यो धान पहाडको आर्गेनिक, कुनै पनि विषादी प्रयोग नगरी बनाएको धान हो। र धान काट्दै काट्दै हामी अलिक माथि आइपुगिसकेको छौँ। बाला एकदमै गह्रौँ गह्रौँै छ। र यो चाहिँ हाम्रै पहाडको आर्गेनिक सुन्तोला हो। यो एकदमै गुलियो हुन्छ र यसले स्वास्थ्यमा पनि धेरै लाभ पुर्याउने भएको कारणले गर्दाखेरि यो स्वास्थ्यको लागि पनि एकदमै लाभदायक हुन्छ। र यसलाई चाहिँ मैले खानुको लागि टिपिरहेको छु। र यसरी नै टिप्ने क्रममा मैले टिपेर यति बनाएको छु र फेरि टिपिरहेको छु। टिप्दै भुइँमा राख्दैछु, हाल्ने केही नल्याएको कारणले गर्दा। र मैले चाहिँ यसलाई फोरेर खान आँटेको छु। र यता चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, हाम्रो टारी खेत छैन, एकदम सिम खेत मात्र छ। सिम खेतमा खुट्टा गाडिन्छ, हजुरहरूलाई देखाइ पनि रहेको छु। र यस्तै सिम खेतमा खुट्टा गाड्दै भए पनि खानुको लागि गर्नै पर्यो, रोपेपछि कमाइ उठाउनै पर्यो। त्यसैले म धान काटिरहेको छु। हाम्रो पहाडतिर चाहिँ धान काट्नुको लागि हँसिया नै प्रयोग गर्ने गरिन्छ। साथीहरूकोतिर धान काट्नुको लागि के प्रयोग गरिन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। र म चाहिँ यसरी नै निरन्तर धान काटिरहेको छु। र साथीहरू, यसरी नै धान काटेर हामी धेरै माथि आइसकेको छौँ। यहाँ डेडले काटिराख्नु भएको छ र म यता छु। र हामीले चाहिँ यता तलदेखि काटेर यता माथिसम्म आइपुगिसकेको छौँ। र यता र यता उँभो चाहिँ अझै काट्न बाँकी छ।
र साथीहरू सबैजनालाई आजको मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले कृपया कमेन्ट बक्समा लेख्नुहोला र मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। हस्त, धन्यवाद, नमस्कार, सेवारो।